So guys, how is going on? तिमीहरूलाई one of the story भन्छु from my life that will add up something that's more better and केही हुन्छ होला जुन तिम्रो लाइफमा इम्प्रुभमेन्ट आउँछ होला if I tell you about this thing. So यो भनेको हो अल अर नथिङ माइन्डसेट। हामीहरूमा हुन्छ नि कि मैले सबै गर्छु कि मैले गर्दै गर्दिनँ, I won't do anything, अथवा मैले गर्छु गर्छु गरे पर मैले सबै हाई लेभल गर्छु, नभए मैले गर्दै गर्दिनँ। यो माइन्डसेटको दुई थरीको इम्प्याक्ट छ। एउटा छ राम्रो इम्प्याक्ट अनि नराम्रो इम्प्याक्ट। राम्रो इम्प्याक्ट जुन छ भनेको त्यो मान्छे he will spend his all energy, त्यसको अल एनर्जी लाउँछ ओन्ली वान थिङ गर्नको लागि। But most of the people, 99% of the people जसको यो माइन्डसेट हुन्छ, जस्तै कि मेरो थियो, जुन पास्ट भर्जन छ त्यो मेरो थियो, it will go on more worse side, झन् मोर वर्स बन्दै जान्छ त्यो if he has this mindset. 99% of the people यो माइन्डसेट राम्रो हो, I know it is good, but for you and me like normal peoples यो माइन्डसेट is a worst. किनकि तिमी ओन्ली वान स्किलमा केही राम्रो भएर nothing happens and you can't give 100% to everything. तिमीले 100% सबैमा दिनै सक्दैनौ एन्ड दिन सक्दैनौ भने चाहिँ अरूमा सबैमा you have to be normalize, त्यसमा सबैमा हो, एउटामा हाई हुन राम्रो हो, but doing that is so fucking stressful. पहिलो चिज तिमीलाई स्ट्रेस नै स्ट्रेस हुन्छ if you say that मैले सबै 100% गर्छु भन्छौ कि यता पनि एनर्जी दिए हुन्छ, यता पनि एनर्जी, हाम्रो एनर्जी त फिक्स्ड हुन्छ, we have a fixed energy within our self. हामीसँग जुन एनर्जी हुन्छ त्यो फिक्स्ड हुन्छ। अनि जब इन्भेस्टमेन्ट हुन्छ, यता इन्भेस्टमेन्ट जान्छ, यता इन्भेस्टमेन्ट जान्छ, अनि हाम्रो एनर्जी के हुन्छ, डिस्ट्रिब्युटेड हुन्छ। त्यसपछि हाम्रो केहीमा मनै लाग्दैन, we just feel fucked up after like doing that thing. हाम्रो यो ब्रेन नै चल्दैन because our energy is distributed. अर्को थिङ तिमीलाई हुन्छ प्रोक्रास्टिनेसन। प्रोक्रास्टिनेसन भन्ने के हो? तिमीले काम ढिला गर्छौ। It's simple. जब तिमीले माइन्डसेट नै यही छ कि you will give 100% or you will give nothing, तिम्रो दिमागमा यो छ कि मैले केही काम गरेँ भने मैले पुरै 100% नै दिनुपर्छ अथवा मैले दिँदै दिन्न, केही काम गर्न दिँदै दिन्न, कामै गर्दैन मैले भनेपछि तिम्रो ब्रेन यति थाकित हुन्छ। एउटा काम छ, just think about it, just analytical thinking गर। एउटा काम छ होमवर्क गर्ने, like you have to do homework, tons of homework, तिमीलाई 10 पेज 20 पेज होमवर्क गर्न छ एन्ड अनि तिम्रो ब्रेनलाई थिङ्क गर्छ, oh yeah really I want do that homework, होइन मलाई त्यो होमवर्क गर्न छ भन्छ, अनि मैले गरेँ पर 100% गर्छु भने चाहिँ मैले सबै होमवर्क एकैचोटि भ्याउँछु भन्ने सोच्छ। You have like 10 days 15 days छ अनि एकैचोटि गर्छु भन्ने सोच्छ, अनि तिमीले भोलि गर्छु पर्सि गर्छु भन्छ, you will procrastinate a lot. अनि यसैले गर्दा you will just be go in the downfall. तिमीलाई त्यो राम्रै गरेन त्यो एडभाइसले कि do everything, do spend all of the energy के थियो अरे, अल अर नथिङ मान्छेले तिमीलाई केही गर्दै गरेन, you are just fucked up by that thing. अर्को बुलेट पोइन्ट, मैले बुलेट पोइन्टहरू लेखेको छु। तिम्रो ग्रोथ लिमिट हुन्छ, त्यसपछि तिम्रो ग्रोथ यति लिमिट हुन्छ कि if you do that mindset, त्यो प्रोक्रास्टिनेसन भनौँ होइन, त्यो र यो एकदमै कनेक्टेड छन्। अब प्रोक्रास्टिनेसन गर्छौ, you won't work, if you won't work you will limit your growth. अनि तिमीले यो अल अर नथिङले गर्दाखेरि तिम्रो जुन स्मल इम्प्रुभमेन्ट हुन्छ त्यसलाई तिमीले नेग्लेक्ट गरिदिन्छौ क्या। एन्ड एटोमिक ह्याबिट्स पनि पढ्यो होला, you will have probably read that. अनि त्यसमा पनि लेखेको छ स्मल इम्प्रुभमेन्टलाई जज गर्ने, डोपामिन रिलिज गराउने स्मल इम्प्रुभमेन्ट भने you will get a higher result. अब तिमीले स्मल इम्प्रुभमेन्ट हुन्छ नि, सानो सानो गरेका हुन्छौ तिमीहरूले, अनि त्यसलाई नै तिमीले नेग्लेक्ट गरिदिन्छौ भने how do you think you will be like non stressful? तिमी स्ट्रेसमा जान्छौ until you achieve a bigger bigger accomplishment or goal. त्यही भएर be happy on small improvement that you do daily. All or nothing मान्छेहरूले त्यो दिँदै दिन्न। सो त्यो पनि एउटा बेफाइदामा गयो। सो यति बेफाइदा भयो। And there is also one more, जुन चाहिँ होइन केही उसो, त्यहाँ हो फिडब्याक लुप तिमीले पाउनु। फिडब्याक लुप भन्ने के हो? What do mean by feedback loop जुन मैले भनिरहेको छु? फिडब्याक लुप भनेको you are just getting feedback. तिमीले जब 100% दिँदैनौ, तिमी 90-80%मा हुन्छौ है, अनि त्यतिखेर चाहिँ तिमीले फिडब्याक पाउँछौ, मैले यो गरेको छैन त्यही भएर रङ भइरहेको, अनि तिमीले त्यो एकम्प्लिसमेन्ट गर्छौ। If you have the mindset of all or nothing, you will be dead, किनकि you won't be doing anything. तिमीले त गर्दै नै गर्दैनौ कि फिडब्याक यो नगर्दा भएको भने तिमीले सोच्दै सोच्दैन। सो यति नै थियो आजको भिडियो। अनि फिडब्याक यो लुप खोज्ने ट्राई नगर, don't find to try to loop. यसो नसोच कि लुप फाइन्ड गर्छ नि यो भिडियोबाट, अल अर नथिङ भनेपछि अब म सबै गर्छु, गरे पनि नभए गर्दै गर्दिनँ भनेर एउटा लुप फाइन्ड गर्छन्। If I do masturbation, I will do full day, नभए मैले गर्दै गर्दैन, यस्ता लुप फाइन्ड नगर। Be better, be more better every fucking day. आजको लागि बाई, लभ you.